हाल्दिनँ, कसैलाई नि हाल्दिनँ। बाटो चाहिँ बनिनु भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
यो यस्तो भयो।
सबैभन्दा समस्या त बाटोको उयो छ।
अब
बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीले यो बाटो मागेको खोइ, यो यहाँको कलभोट खोइ र बाटो खोइ हामीलाई बाटो सबैभन्दा यो भोटभन्दा अगाडि हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ, नभए हालिँदैन कसैलाई पनि।
अनि जस्तो
आउने
चित्त नबुझेको कुरा त भन्नुहोस् है।
भन्छु नि, किन भन्दिनँ?
खोइ हाम्रो माझी हडमजी खोइ।
सबैभन्दा अगाडि त हामीलाई त बाटो चाहियो नि त। एउटा मान्छे दुख बिमारी भयो भने यहाँलाई काँधामा हालेर लानुपर्छ।
त्यस्तो नि, उहाँ त पहिलोचोटि त यो ठाउँमा उम्मेदवार दिँदैछ।
काँधामा हालेर निकाल्नुपर्छ, उहाँ पर बाटोमा लगो कि त खोला पारी लगो बोकेर।
दिदी सुन्नु न, उहाँ सुन्नु न, उहाँ त
अनि अहिले बाटो हामीलाई खोइ।
अब यो
उम्मेदवारी दिँदैछ।
पहिलोचोटि उहाँले भोट माग्न जो आउँछ त्यसैलाई हामीलाई पहिले भोटभन्दा अगाडि पहिले हामीलाई बाटो चाहियो, अनि मात्रै भोट हालिन्छ। यो भोटभन्दा अगाडि कल भोट बनियो भने भोट हालिन्छ, नभए त कसैलाई नै हाल्दिनँ म।
हुन्छ नि?
बाटै ननिस्किनु।